Welcome to Road Hung, where we provide you crazy questions. And the question for today is, suppose you're on a romantic date and when you're just about to kiss your girlfriend or boyfriend, then त्यति नै बेला पुलिसहरू आएर हजुरलाई समात्यो भने चाहिँ what would you do? So let's see what would be the answer. So let's get started. चाहिँ हजुरले घरमा कसलाई फोन गर्नुहुन्थ्यो?
म मेरो ड्याडलाई फोन गर्थेँ।
अनि के भन्नुहुन्थ्यो?
होइन, ड्याडले यस्तो बुझ्नुहुन्छ because is friendly होइन।
कन्फ्युजै पारिदिनु भयो।
मम्मीलाई फोन गर्न।
होइन, कहाँ मारिहाल्नुहुन्छ नि मम्मीले त, सिधै मारिदिनुहुन्छ नि मम्मीले त।
केटी भेट्न जान्छस्, केटी भेट्न जान्छस् त?
कसले भन्नुहुन्छ त?
म त मेरो दाइलाई फोन गर्छु।
दाइले के भन्नुहुन्छ? कसरी एक्सप्लेन गर्नुहुन्छ?
दाइ, म कस्तो मजाले बसिरहेको थिएँ पार्कमा, पुलिसलाई डर लागेर लगेछ मलाई।
टाइम कतिखेर?
It can be any time. Let's say evening.
Evening म कलेजबाट घर गएको हुन्न, मलाई कलेज ड्रेसमा समातेर लान्छ। ठाडै कलेजमा फोन गर्छु, मलाई कलेज ड्रेसमा केटीसँग समात्यो, कलेजको बेइज्जत हुन्छ, आएर छुट्याउनुहोस् भन्छु।
मजाले नि त, बदनाम चाहिँ कलेज।
कलेजको बेइज्जत हुन्छ, आएर छुट्याउनुहोस् भन्छु।
अनि हजुरलाई के लाग्छ, कलेजमा चाहिँ हजुरलाई को छुटाउनु होला? प्रिन्सिपल?
होइन, प्रिन्सिपल सर चाहिँ त्यस्तो बोल्न सक्नुहुन्न, छुट्याउँदैन। मनिष सरलाई बोलाउँछु म, हाम्रो कोअर्डिनेटर सरलाई।
छुट्याइदिनुहुन्छ हजुर?
है, छुट्याइदिनु भइहाल्छ नि, कलेजको इज्जतको सवाल छ।
हजुर ठ्याक्कै पार्कमा हुनुहुन्छ अरे क्या, रोमान्टिक डेटमा, अनि ठ्याक्कै हजुर हजुरको बोयफ्रेन्डसँग किस गर्नु आँटेको बेला पुलिस आएर समातेर लगेछ कि, what would you do? हजुर घरमा चाहिँ कल कसरी गर्नुहुन्थ्यो सुरु?
दिदीलाई गर्छु।
अनि के भन्नुहुन्थ्यो दिदीलाई?
दिदी, मेरो बोयफ्रेन्डको आँखामा होइन, मेरो बोयफ्रेन्डको आँखामा धुलो छिरेछ, फुक्न आँटे बेला पुलिसले किस गर्न थाल्यो भनेर समातेर लग्यो भन्छु।
म फर्स्टमा मम्मीलाई कल गर्थ्यो अनि भन्थ्यो कि आमा आमा, मलाई मेरो केटाले मलाई इज्जत लुट्न आएको थियो, डन्ठे आएर बचायो, त्यसैले मलाई पुलिसमा लिन, के भन्छ त्यसलाई के भन्छ के, जेलमा लिन आऊ भन्नु।
म मेरो दाइलाई कल गर्थेँ, किनकि मेरो दाइ नै मेरो बुवा हुनुहुन्छ र बुवा एकदम फ्रेन्डली हुनुहुन्छ, मेरो हरेक कुरा मान्नुहुन्छ, त्यसैले।
ओके, सो भन्न चाहिँ के भन्नुहुन्थ्यो हजुर?
ड्याड, दाइ के गर्ने, पार्कमा बस्दै थियो, यसो रमाइलो गर्दै थियो, तपाईँले पनि गर्नुभयो होला पहिला, अनि हामी पनि रमाइलो गर्दै थियौँ, पुलिस आयो, अब त्यसैले फोन गरेको लिन आउनु भन्थेँ।
म जेलमा छु भन्थेँ।
किन जेलमा? छोरा के भयो, किन जेलमा भनेर के भन्नुहुन्थ्यो?
त्यस्तै केस परेमा।
सपोज पार्कमा हुनुहुन्छ अरे, एकदमै रोमान्टिक डेटमा टक्क किस गर्न आँटेको बेला हजुरलाई चाहिँ पुलिसहरू आएर समातेर लगेछ कि, घरमा चाहिँ के भन्नुहुन्थ्यो हजुरले? फोन गरेर कसलाई बोलाउनुहुन्थ्यो?
म चाहिँ घरमा कल गर्दिनँ थिएँ होइन, किनभने घरमा अब प्यारेन्ट्सहरूलाई कराउनुहुन्थ्यो नि त प्यारेन्ट्सहरूले त, तँ यति सानो उमेरमा डेटिङ गरेर डेट गरेर किस गर्ने भन्नुहुन्थ्यो। त्यो भएर घरमा कल नगरी बरु एक दिन जेलमै बोयफ्रेन्डसँग बसेर आउँथेँ।
हजुर घरमा चाहिँ कसले फोन गरेर के भन्नुहुन्थ्यो?
मम्मीलाई फोन गरेर किस गर्ने भएन मम्मी भन्छु, किस गर्ने भएन मम्मी भन्छु।